रेकर्डिङ सुरु गर्दै अनि म भन्छु। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ 2D सर्फेसको मेन्चुरेसन है, जहाँ हामीले हिजो केही क्वेसन्सहरू प्र्याक्टिस गरेका थियौँ र आज पनि केही क्वेसन हामी प्र्याक्टिस गर्छौँ है। र एउटा क्वेसन यो तिमीहरूलाई मैले होमवर्क दिएको थिएँ, सायद यो तिमीहरू सबैजनाले गर्यो पनि होला, सजिलो क्वेसन पनि छ। मैले एकदम सर्टकट तरिकाले पनि गर्न तिमीहरूलाई सिकाउँछु। सुरुमा यसको म फुल प्रोसेस भन्छु, पछि म सर्टकट प्रोसेस भन्छु। क्वेसन रहेको छ, the perimeter of a triangle is 12 centimeter। एउटा ट्रायङ्गलको पेरिमिटर तिमीहरूलाई दिएको छ र तिनवटा साइडको रेसियोहरू दिएको छ, 3:4:5 भनेर एरिया निकाल्नु भनेको छ। ल हेर, एउटा ट्रायङ्गल मैले बनाएँ, यो ट्रायङ्गलको एउटा साइडलाई ए माने, अर्को साइडलाई बी माने, अर्को साइडलाई मैले सी माने। त हेर्दै जाउँ। अब यहाँ पेरिमिटर छ 12 सेन्टिमिटर र साइडहरूको रेसियो 3:4:5 छ। त मैले के गरिदिन सक्छु, 3:4:5लाई 3x, 4x र 5x भनेर एज्युम गरिदिन्छु। तिनटैलाई जोड्यो भने के आउँछ, पेरिमिटर आउँछ जुन छ 12 हो। यहाँबाट यक्सको भ्यालु कति निक्लिन्छ हेर, 12x equals to 12, यक्सको value कति आउँछ 1। भनेपछि 3x भनेको कति भयो, 3 सेन्टिमिटर भयो। 4x भनेको कति भयो, 4 सेन्टिमिटर भयो। 5x कति भयो, 5 सेन्टिमिटर भयो। एउटालाई ए मान, अर्कोलाई बी मान, अर्कोलाई सी मान। अब हाम्रो एरियाको एउटा फर्मुला छ। एरिया भनेको के हो, square root of S, S minus A, S minus B, S minus C भन्ने फर्मुला छ। यो फर्मुला तिमीहरूले जुनसुकै ट्रायङ्गलमा पनि हाल्न सक्छौ है। यो root under S, S minus A, S minus B, S minus C भनेको इक्विलेटरल ट्रायङ्गलको लागि पनि हुन्छ, आइसोसेलेसको लागि पनि हुन्छ, स्केलिनको लागि पनि हुन्छ, जस्तो सुकै ट्रायङ्गलको लागि पनि हुन्छ। यसलाई भन्छौँ युनिभर्सल फर्मुला। के भन्छौँ यसलाई हामी? युनिभर्सल फर्मुला भन्छौँ। त रुट अन्डर यस भनेको के हो, सेमी पेरिमिटर हो। त सेमी पेरिमिटर भनेको के हो, सेमी सर्कल भनेको सर्कलको आधी, सेमी पेरिमिटर भनेको पेरिमिटरको आधी। त पेरिमिटर कति छ, 12, 12 बाई 2 भनेको कति आउँछ, 6। 6 सेन्टिमिटर के आयो, पेरिमिटर आयो। त 6, 6 माइनस 3, 6 माइनस 4, 6 माइनस 5 गर्दाखेरि कति आयो, square root of 6 into 3 into 2 into 1, 6 3 जा 18, 18 2 जा 36, स्क्वायर रुट अफ 36 भनेको 6 सेन्टिमिटर स्क्वायर आयो एरिया। अप्सन नम्बर सीमा हामीले टिक लगाउन सक्छौँ है। यसरी तिमीहरूले गर्न सक्छौ। यसको पुरा प्रोसेस यो हो। र जुन यो फर्मुला छ, यो याद गरिराख, यो फर्मुला छ, यो फर्मुला चाहिँ कसको फर्मुला हो, हिरोको फर्मुला हो। कसको फर्मुला हो यो? भिलेनको होइन, गुन्डाको होइन, हिरोइनीको पनि होइन, कसको? हिरोको फर्मुला हो। त्यही भएर यसलाई भनिन्छ हेरोन्स फर्मुला। के भनिन्छ अरे? हेरोन्स भन्ने म्याथमेटिसियनको नाम हो है। अरू त जिस्केको, तिमीहरूलाई याद हुन्छ भनेर भनेको है। ल, यो के हो? हिरोको फर्मुला हो, हेरोन्स फर्मुला। याद गरिरह। कहिलेकाहीँ तिमीहरूलाई which of the following is Heron's formula भनेर सोधिदियो भने त्यसको लागि याद गरिराख। अब हेर, यो क्वेसनलाई हामीले एकैछिनमा क्विक, फास्ट, इफिसियन्ट तरिकाले एकैछिनमा गर्न सक्छौँ, एकैछिनमा गर्न सक्छौँ। कसरी त ध्यान दिएर हेर, म क्वेसन पढेर एन्सर भनिदिन्छु, ध्यान दिएर हेर। पेरिमिटर छ 12 सेन्टिमिटर, रेसियो छ साइडहरूको रेसियो 3 4 5। एकचोटि यो जोड त कति हुन्छ, 3 प्लस 4 प्लस 5 जोड त 12 हुन्छ। त साइड त आइहाल्यो नि यत्तिकै। साइड त के रहेछ, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, 5 सेन्टिमिटर यत्तिकै आयो क्वेसनबाटै। साइडको लेन्थ आयो, आयो। अब अर्को गजबको कुरा हेर त, कुनै पनि ट्रायङ्गलको यदि साइडहरू 3 4 5 छ भने यहाँ तिमीहरूले हेर त, 5 को स्क्वायर is equal to 4 को स्क्वायर प्लस 3 को स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। भन्नुको मतलब हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ, हुन्छ। भन्नुको मतलब यो के रहेछ, राइट एङ्गल ट्रायङ्गल रहेछ भन्ने कुरा पनि थाहा भयो। त यो रहेछ राइट एङ्गल ट्रायङ्गल, बुझ्यो? कसरी थाहा पाएँ मैले राइट एङ्गल ट्रायङ्गल? तिनवटा साइड दिएको थियो, सबैभन्दा लङ्गेस्ट साइड लिए, लङ्गेस्ट साइड भनेको 5 थियो, 5 को स्क्वायर गरेँ र बाँकी रहेको साइडहरूको स्क्वायर गरेर सम गरिदिएँ, त्यो बराबरी आयो। बराबरी आउनुको भन्नुको मतलब के हो? पाइथागोरस थ्योरम सेटिस्फाई हुनु हो। पाइथागोरस थ्योरम सेटिस्फाई हुनु भन्नुको मतलब के हो? यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल हुनुको मतलब के हो? एरिया भनेको 1/2 इन्टु पर्पेन्डिकुलर इन्टु बेस हो। त 1/2 इन्टु अब सबैभन्दा लङ्गेस्ट साइड भनेको त हाइपोटेनस भइहाल्यो, त 3 र इन्टु 4 गरिदेऊ, कति आउँछ? 6।
एन्सर मिल्यो। डाइरेक्टली यसरी पनि गर्न सकियो, तर यसको लागि के चाहिन्छ? दिमाग, जुन तिमीहरूसँग छैन, हैन? ल, अब अर्को क्वेसनमा जाउँ है त। मतलब यसरी सर्टकट तरिकाले तिमीहरूले गर्न सक्छौ भनेर मैले सिकाइदिएको। ल, मतलब प्रब्लमलाई सल्भ गर्ने एप्रोच सिक क्या तिमीहरू। क्वेसन इम्पोर्टेन्ट होइन, मैले तिमीहरूलाई बारम्बार भनिदिइराखेको छु, क्वेसन इम्पोर्टेन्ट होइन, तर क्वेसनलाई कसरी सल्भ गर्छौ त्यो इम्पोर्टेन्ट हो, होइन? इफिसियन्ट म्यानरमा सक्नु पर्यो नि त, होइन? ल, सर डिडन्ट इभन हेजिटेट। मलाई थाहा छ तिमीहरूको दिमाग छैन भनेर, मतलब छ, युज गरेको छैन क्या तिमीहरूले, होइन? ल, अर्कोमा जाउँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12 है त। के भनेको छ? The base of an isosceles triangle exceeds each of equal side by 8 centimeter। ल हेर, पहिला अब यो ल्याङ्ग्वेज बुझ्नुभन्दा पनि अगाडि सुरुमा आइसोसेलेस ट्रायङ्गलै बुझौँ, बिस्तारै बिस्तारै जाउँ। हेर है त, आइसोसेलेस ट्रायङ्गल कस्तो खालके ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल भनिन्छ? त्यस्तो खालके ट्रायङ्गल जसको कुनै दुईटा साइड बराबरी छ, त्यसलाई आइसोसेलेस ट्रायङ्गल भन्छन्। त मानिलिउँ यो साइडको लेन्थ यदि ए भयो भने यो साइडको लेन्थ पनि के हुन्छ? ए नै हुन्छ। यसलाई भनिन्छ इक्वल साइड्स। इक्वल साइड्सको लेन्थ के हुन्छ? ए हुन्छ। अब जुन बाँकी रह्यो नि साइड, त्यो बाँकी रहेको साइडलाई चाहिँ हामी बेस भन्छौँ। के भन्छौँ? बेस भनेर भन्छौँ। त्यो बाँकी रहेको साइडलाई चाहिँ बेस भनिन्छ आइसोसेलेस ट्रायङ्गलमा। ठिक, यो बेसको अर्थ धेरै हुन्छ हेर है, बेसको अर्थ नि धेरै हुन्छ, एउटा आधार भन्ने पनि हुन्छ। अहिले 1/2 into base into हाइटमा त्यो बेस भनेको अर्कै हो, जहाँ हाइट आएको छ त्यसलाई पनि बेस भन्छन्। त आइसोसेलेस ट्रायङ्गलमा चाहिँ अरू दिमागबाट हटाइदेऊ, आइसोसेलेस ट्रायङ्गलमा चाहिँ जुन साइड इक्वल छ त्यो बाहेक अर्को बाँकी रहेको रिमेनिङ साइड, थर्ड साइडलाई हामी के भन्छौँ? बेस भन्छौँ। त आइसोसेलेस ट्रायङ्गलको बेस चाहिँ के छ अरे? बेस चाहिँ के छ अरे? यसले एक्सिड गर्छ अरे। आइसोसेलेस ट्रायङ्गलको बेस चाहिँ एक्सिड छ। एक्सिड भनेको के हो? धेरै छ भनेको, धेरै छ। के भन्दा धेरै छ र कति धेरै छ त्यो क्वेसनले भनेकै छ। के अरे? आइसोसेलेस ट्रायङ्गलको बेस चाहिँ धेरै छ। के भन्दा धेरै छ? इक्वल साइड भन्दा धेरै छ। कतिले धेरै छ? 8 सेन्टिमिटरले धेरै छ। भन्नुको मतलब बेस भनेको के रहेछ भन्दा इक्वल साइड भनेको ए हो, यसमा 8 जोड्यो भने के हुन्छ? बेस भनेको चाहिँ 8 धेरै भयो कि भएन? 8 धेरै भयो नि। बेस भनेको के रहेछ? ए प्लस 8 रहेछ। अब हामीलाई दिएको छ के? पेरिमिटर दिएको छ 89 सेन्टिमिटर। त पेरिमिटर भनेको के हो? तिनटै साइड जोड्ने हो कि होइन? जोड, A plus A plus B is equal to 89। त कति आयो? 2a plus be भनेको कति हो? बी भनेको ए प्लस 8 हो, is equal to 89। त 2a plus ए भनेको 3a, यो 8 यता गएर सब्ट्र्याक्ट हुन्छ, 89मा 8 सब्ट्र्याक्ट गऱ्यो भने कति भयो? 81 भयो। ए को भ्यालु कति आयो? 27। त इक्वल साइड भनेको चाहिँ 27 रहेछ। अब यो 27 आउने बित्तिकै 27मा लगाइदिने होइन बक्लोल, क्वेसन पढ्ने। The length of the base is भनेको छ, बेसको लेन्थ कति हुन्छ भनेको छ। त बेसको लेन्थ कति हुन्छ? बेस भनेको के हो? ए प्लस 8 हो। ए भनेको 27 प्लस 8 भनेको कति आयो? 35 आयो। त 35 सेन्टिमिटर के हुँदो रहेछ? बेसको लेन्थ हुँदो रहेछ। अप्सन नम्बर एमा जाने। ठिक छ, यसरी सबैले प्रब्लमलाई सल्भ गर्नु पर्यो। क्लियर? ल भन मधुसूदन, पख तिम्रो माइक्रोफोन अन गरिदिन्छु। अरू सबले माइक्रोफोन अफ गर, किनकि रुल स्ट्रिक्ट छ। अरूले माइक्रोफोन अन गर्यो क्लासबाट आउट। ल मधुसूदन भन।
सर, त्यो पेरिमिटर is equal to 89 भयो होइन, A plus A plus B is equal to 89 भयो, त्यहाँदेखि 2A plus A plus 8 is equal to 89 वाला त्यो बुझेन मैले। 2A plus A plus 8 is equal to 89।
यहाँ बी छ, बी को भ्यालु ए प्लस 8 हो।
बीको भ्यालु ए प्लस 8 भन्नाले?
अनि यो सुरुमा लेखेको होइन?
ए, त्यहाँ आएछ, मैले त ख्यालै नगरेको।
अघि त्यत्रो मेन क्वेसनै त्यही त हो, क्वेसनको सुरुको लाइनले त्यही त भनेको छ। बेसले चाहिँ इक्वल साइडलाई 8 सेन्टिमिटर भन्दा धेरै छ, बेस चाहिँ इक्वल साइड भन्दा 8 सेन्टिमिटर धेरै छ भनेर क्वेसनमा भनेको छ। त्यही त बुझाएँ अघि मैले त्यत्रो सुरुमा। ल अब त सबैले बुझ्यो होला। अनि मलाई हिजो कसैले आइसोसेलेस ट्रायङ्गलको फर्मुला सोधिराखेको थियो, हेर्नु है। आइसोसेलेस ट्रायङ्गलको फर्मुला हेर ल सबैले के हुन्छ। Base divided by 4 square root of 4 into A square minus B square हुन्छ। यो आइसोसेलेस ट्रायङ्गलको एरिया नोट डाउन गरिलख। हिजो मलाई कसले हो, समीक्षा कसले सोधिराखेको थिएँ, अब कुन सेसनमा मलाई थाहा छैन, तर सबैले याद गरिराख यो एरियाको फर्मुला। यो डेरिभेसनबाट आएको, डेरिभेसन तिमीहरू आफै हेर। अरू क्वेसनमा जाउँ ल। 13 नम्बर, यो चाहिँ तिमीहरूले मजाले मिलाउँछौ हेर, सजिलो छ, बहुत सजिलो छ, यति सजिलो छ, मैले सिकाएको पनि छु। यस्तो टाइपको क्वेसन मैले दुईचोटि सिकाइसकेँ। यहाँ हेर के भनिराखेको छ, सर्कलको रेडियस के भएछ, डबल भएछ, दुई गुणा भएछ, त एरिया कतिले बढ्छ भनेर सोधिराखेको छ। एरिया कतिले बढ्छ? समीरजीले डी, आयुषजीले डी, तिमीहरूले फेरि खान्छौ के अनलाइनबाट झापड। अस्ति त्यत्रो सिकाएको फेरि बिगार्दैछौ तिमीहरूले, कुटाइ खान्छौ। जहिले पनि याद गर, यहाँ के सोधेको छ, एरिया इन्क्रिजेस बाई भनेको छ। अप्सनमा हेऱ्यो भने सबै पर्सेन्टेजमा दिएको छ, कति टाइम्सले बढ्यो भनेको छैन, कति पर्सेन्टेजले बढ्यो भनिराखेको छ। त कति पर्सेन्टेजले बढ्यो अथवा कति पर्सेन्टेजले घट्यो भन्दाखेरि के युज गर्ने भनेको थिएँ मैले, याद गर ल। हेर यहाँ सबैले, एउटा सर्कल छ, ल मानिलिउँ यो सुरुमा एउटा सर्कल थियो अरे तिमीहरूसँग जसको रेडियस थियो आर, अनि यसको के भएछ भन्दाखेरि रेडियस भएछ जादुले डबल। यसको रेडियस के भइदियो अब क्यापिटल आर। ल क्यापिटल आर भनेको 2 टाइम्स स्मल are भयो, रेडियस भयो डबल। अब एरिया कतिले बढ्यो भनेको छ, यसको एरियालाई मैले स्मल ए माने, यो भनेको पाइ आर स्क्वायर भयो। यसको एरिया भन्लाई मैले क्यापिटल आर माने, क्यापिटल ए माने, यसको एरिया पनि पाइ आर स्क्वायरै हो, तर यहाँ क्यापिटल आर भनेको के छ, 2 इन्टु स्मल आरको स्क्वायर गर्नु पर्यो, 4 पाइ आर स्क्वायर भयो। भनिसकेपछि अब क्वेसनमा के सोधेको छ, एरिया कति बढ्यो, यानि कि यो पुरानो सर्कल भन्दा नयाँ सर्कलको एरिया कति पर्सेन्ट बढ्यो भनेर सोधिराखेको छ। त पर्सेन्टेज इन्क्रिज सोध्यो भने जहिले पनि के गर्ने, Numerator divided by denominator into 100% गरिहाल्ने, नसोच्ने। माथिपट्टि के गर्ने, जुन दुईटा भेरिएबल दिएको छ त्यो भेरिएबलको के लिने, डिफरेन्स लिने। यहाँ त के भनेको छ, दुईटा एरियाको कम्पेरिजन गरिराखेको छ, एरिया कति पर्सेन्टले बढ्यो। त सानो सर्कलको एरिया र ठुलो सर्कलको एरियाको के गर्नु पर्यो, डिफरेन्स लिनु पर्यो। डिफरेन्स ल्याऊ, मोडुलस लेखिदेऊ, small a minus capital A गर, capital A minus small a गर, केही फरक पर्नेवाला छैन। मोडुलस लिएपछि त्यसले काम तमाम गरिदिन्छ। अब मेन फन्डा यो क्वेसनमा के हो भने डिनोमिनेटरमा के राख्ने, त त्यो के हो, डिनोमिनेटरमा के राख्ने भन्दा कसरी थाहा पाउने, क्वेसन पढ्ने। क्वेसनले के भनेको छ, एरिया कति पर्सेन्टले बढ्यो, भन्नुको मतलब सानो सर्कल भन्दा ठुलो सर्कलको एरिया कति पर्सेन्ट धेरै छ, सानो सर्कलको भन्दा ठुलो सर्कलको एरिया कति पर्सेन्टले धेरै छ, के को भन्दा, सानो सर्कलको भन्दा। त सानो सर्कल भनेको बेस हो, सानो सर्कल भनेको आधार हो, सानो सर्कलको आधारमा एरिया बढेको हो, त्यही भएर सानो सर्कलको एरियाले डिभाइड गर्नुपर्छ। सो हिसाब किताब क्लियर। कति आयो, 4 pi r square minus pi r square divided by pi r square into 100 percentage. यो भनेको 3 pi r square by pi r square into 100 percentage, यो भनेको 300 पर्सेन्टेज भएछ। अप्सन नम्बर सीमा टिक गएछ। क्लियर? कसैको केही क्वेसन छैन हैन? Good good. तर यो क्वेसन पनि राम्रै थियो नि हैन? ल नबिर्स, यो क्वेसन अझै राम्रो छ, बहुतै राम्रो। यो कति नम्बर क्वेसन हो? 12, यो 13, यो 14। ल क्वेसन नम्बर 14 गर्न तिमीहरूलाई पर्यो धौ धौ। ल गर त। अब क्वेसनले के भनिराखेको छ कुरा सुन यहाँ। The ratio of areas between, निकाल्नु पर्ने के हो? एरियाज हो, एरियाको रेसियो। अब कुन कुन एरियाको रेसियो निकाल्ने हो त्यो हेर्दैछौँ। The ratio of area between square and square formed by mid points of the corner of the square, mid points of the corners of the square and the intersection of the diagonals, and the intersection of the diagonals. अब यहाँ के भनिराखेको छ, एउटा त यहाँ ठुलो स्क्वायर छ एबिसिडी, नाम नै दिएँ मैले ल, एउटा एबिसिडी। अर्को के भनिराखेको छ भने एउटा अर्को स्क्वायर बनेको छ अरे, एउटा अर्को स्क्वायर बनेको छ अरे। कसरी बनेको छ अरे भन्दा, कसरी बनेको छ भन्दाखेरि मिड पोइन्टबाट बनेको छ अरे। कसरीबाट बनेको छ अरे? मिड पोइन्टबाट बनेको छ अरे। के को मिड पोइन्ट? के को मिड पोइन्ट? कर्नर र डायगोनलको इन्टरसेक्सनको मिड पोइन्ट। भन्नुको मतलब ध्यान दिएर हेर, यो एउटा स्क्वायर हो, एउटा के हो? स्क्वायर हो। यसको कर्नर भनेको एबिसिडी भनेको के हो? कुना काप्ची हो। के अरे? कुना काप्ची हो, कर्नर। डायगोनल भनेको के हो? डायगोनल भनेको पिङ्की पङ्की कलरको दुईटा डायगोनल भयो। त डायगोनलको इन्टरसेक्सन भनेको कुन हुन्छ? यो बिचको पोइन्ट हुन्छ, बिचको ओ लेखेँ ल मैले, ओ। त हेर यहाँ ए भनेको कर्नर हो, बी भनेको कर्नर हो, सी भनेको कर्नर हो, डी भनेको कर्नर हो। ओ भनेको के हो? डायगोनलको इन्टरसेक्सन पोइन्ट हो। ठिक छ। क्वेसनले भनेको के छ? एउटा अर्को स्क्वायर बनो। कसरी बनो भन्दा कर्नर र इन्टरसेक्सन पोइन्टको मिड पोइन्ट। भन्नुको मतलब यहाँ एउटा बिचमा पोइन्ट रहेछ, यो लाइन र यो लाइन बराबरी, यो मिड पोइन्ट भयो। सिमिलरली अर्कोपट्टि पनि हेर, यहाँ पनि एउटा मिड पोइन्ट छ, ल मेटियो। यहाँ पनि एउटा के छ? फेरि मेटियो। यहाँ पनि एउटा मिड पोइन्ट छ कर्नर र इन्टरसेक्सन पोइन्टको, यो ल यो बराबरी। यहाँ पनि एउटा मिड पोइन्ट छ, यो र यो बराबरी। यहाँ पनि एउटा मिड पोइन्ट छ, यो र यो एउटा बराबरी। यसरी यो सबै मिड पोइन्टबाट बनेछ एउटा स्क्वायर हो। त एउटा भयो रातो स्क्वायर, अर्को भयो कालो स्क्वायर म जस्तो। त यो दुईटा स्क्वायरको एरियाको रेसियो के हुन्छ? एरियाको रेसियो के हुन्छ भनेर सोधेको हो। अप्सन छ तिमीहरूको अगाडि। क्वेसन सबैले बुझ्यौ? कसैलाई केही कन्फ्युजन छ क्वेसनमा भने मलाई अहिले भनिहाल, पछि फेरि भन्यो भने खान्छौ।
सर फेरि बुझाइदिनु एकचोटि क्वेसन।
ए प्रभु, फेरि यत्रो सबै बुझाउनु? तिमी के अपशब्द भएको थिएनौ नि? ल
सर बुझेन एकचोटि।
सर बुझाइदिनु यहाँ नेट पनि राम्रोसित चलेको छैन, अब चाहिँ चलिरहेको छ।
ल यहाँ ध्यान दिएर फेरि हेर, ध्यान दिएर
हजुर सर
सर।
हेर, एकदम फास्ट, माइक अफ गरेर सबले फास्ट बुझाउँछु, ध्यान दिएर हेर।
फेरि एकचोटि।
एउटा स्क्वायर छ एबिसिडी भन्ने स्क्वायर, एबिसिडी भनेको कर्नर हो, यसमा कसैलाई केही कन्फ्युजन हुनु हुँदैन। यो कर्नर हो किनकि यो कुनामा छ। अब यसको मैले दुईटा डायगोनल बनाउँदैछु, यहाँ डायगोनल यसरी बनाऊ। यो दुईटा डायगोनलको इन्टरसेक्सन पोइन्ट कुन हो? यो पोइन्ट हो जसलाई मैले ओ भनेर नाम दिएँ, बिचको पोइन्ट ओ। अब क्वेसनले भनेको के छ भने यहाँ अर्को एउटा स्क्वायर छ अरे क्या। त्यो अर्को स्क्वायर कहाँ छ भन्दा कर्नर र इन्टरसेक्सन पोइन्टको मिड पोइन्टमा छ अरे। कर्नर र इन्टरसेक्सन पोइन्टको मिड पोइन्टबाट अर्को एउटा स्क्वायर बनेको छ। अर्थात् ए भन्ने पोइन्ट र ओ भन्ने पोइन्टको मिड पोइन्ट के भयो? यो भयो। ल यसलाई मैले के माने, मिड पोइन्ट। बी भन्ने पोइन्ट भनेको कर्नर हो, ओ भनेको इन्टरसेक्सन हो, दुईटाको मिड पोइन्ट के माने? यल माने। ओ र सी को मिड पोइन्ट के हो? ल मानिलिउँ यम माने। ओ र डी को मिड पोइन्ट के हो? मानिलिउँ यन माने। यसरी बनेको छ अरे अर्को स्क्वायर केएलएमएन भन्ने, यसरी बनेको छ अरे। कुरा बुझ्यो? भने अब निकाल्नु के भनेको छ यहाँ हामीलाई? यहाँ भनेको छ ठुलो स्क्वायर र सानो स्क्वायर, अर्थात् एरिया अफ एबिसिडी, यो लाइन मैले लेख्दै केएलएमएन। निकाल्नु के भनेको छ? Area of square ABCD divided by area of square KLMN निकाल्नु भनेको छ। यही इक्वल टु what CC what. बुझ्यो सबैले? अब त बुझ्यो होला। अब त बुझेन भने रेकर्डेड भिडियो हेर, अब पनि बुझेन भने रेकर्डेड भिडियो हेर।
हजुर सर।
हजुर सर, बुझेँ।
ल अब हेर, हेर त यहाँ क्वेसन बुझ्नै 2 दिन लाग्ने रहेछ, सल्भ कहिले गर्ने हो र, हैन? ल अब हेर, अब एरियाको रेसियो निकाल्नु पर्यो। यहाँ दिएको छ यो बक्लोलको लेन्थ यल भनेर दिएको छ, यो ठुलो स्क्वायरको लेन्थ के दिएको छ? यल। त माथिको सर्कलको माथिको स्क्वायरको एरिया त यल स्क्वायर भइगयो, माथिको स्क्वायरको एरिया यल स्क्वायर भयो, यसमा कसैलाई केही कन्फ्युजन छैन होला। अब तलको स्क्वायरको एरिया हेर, तलको स्क्वायरको एरिया हेर, ध्यान दिएर हेर। तिमीहरूलाई एउटा कुरा, एउटा थियोरम म सम्झाउँछु। एउटा थियोरम तिमीहरूले पढेको थियौ, तिमीहरूले भेक्टरमा पनि पढेको थियौ क्लास 3 को अप्सनल म्याथमा।
कम्पलसरी म्याथमा पनि पढेको थियौ क्लास 9 मा। के पढेको थियो भने हेर, एउटा यो के हो? ट्रायङ्गल। एउटा के हो यो? ट्रायङ्गल, एबिसी भन्ने ट्रायङ्गल हैन। यो ट्रायङ्गलमा मैले के गरेँ? एबी को मिड पोइन्ट लिए एम भन्ने पोइन्ट, एसी को मिड पोइन्ट लिए एन भन्ने पोइन्ट। दुईटा मिड पोइन्टलाई मैले के गरिदिएँ? सुपर ग्लु लाएर जोडिदिएँ, एमएन भन्ने लाइन बनो बनो बनो। बनिसकेपछि अब यहाँ यो को बक्लो माइक अफ गर। यहाँ मैले एकदम डेन्जर कुरा बुझाउँदैछु, नत्र अहिले काम तमाम बनाइन्छ तिमीहरूलाई। को म हेर्दैछु त्यसको काम तमाम भयो है। अब मैले भेटाएँ पनि काम तमाम भयो त्यसको। यहाँ भेटाउँदै थिएँ, को थियो, कसको माइक आउँछ पख त, काम तमाम गरिदिइहाल्छु म। बच्यो, ध्यान दिएर सुन। यहाँ तिमीहरूलाई माइक्रोफोन अन गर्ने फेसिलिटी दियो भने तिमीहरू पाता के हुन्छ धेरै। यहाँ हेर ल, एउटा ट्रायङ्गल बनाएँ, एबी को मिड पोइन्ट यम, एसी को मिड पोइन्ट एन, भनेपछि यो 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 र यो बराबरी। यदि यस्तो छ भने जहिले पनि के हुन्छ? यमएन चाहिँ बिसीसँग प्यारलल हुन्छ। के हुन्छ? यो यमएन र बिसी के हुन्छ? प्यारलल हुन्छ। र यमएन को भ्यालु के हुन्छ? 1/2 बिसी हुन्छ। यसलाई तिमीहरूले एउटा थ्योरम, एउटा ल्याङ्ग्वेज के थियो भने the mid points of any two sides of a triangle, the line joining mid points of any two sides of a triangle is equal to the third side and half of it. Sorry, is parallel to the third side and half of it. The line joining the midpoints of any two sides of a triangle is parallel to the third side and half of it भनेर पढेको थियो। कम्पलसरी म्याथमा 9 मा पढेको थियो, अप्सनल म्याथमा 10 मा भेक्टरमा भेक्टोरिकली प्रुभ गर्ने पढेको थियो। त यहाँ एउटा कुरा के याद गर भने यो प्यारलल सेलरलाई गोली हान्थ्यो। यो हाफ भन्ने कुरा तिमीहरू बुझिराख, हाफ भन्ने कुरा चाहिँ बुझिराख। यो के हो? थ्योरम हो। यो के हो? थ्योरम हो। यो थ्योरिटिकल प्रुफ हेर्छौ भने जाऊ भेक्टरमा हेर, क्लास 9 मा हेर, ठिक छ? यो थ्योरम म यहाँ प्रुफ गरिराख्दिनँ। अब म आउँछु क्वेसनमा, ध्यान दिएर हेर। यसलाई मैले ओ भनेर माने भनेपछि सबैले ध्यान दिएर हेर, यहाँ यो एओडी भन्ने ट्रायङ्गलमा हेर, यो ट्रायङ्गलमा हेर, यो ट्रायङ्गलमा के भन्नु र यन भन्नु भनेको के हो? मिड पोइन्ट हो। एओ को मिड पोइन्ट के हो? ओडी को मिड पोइन्ट यन हो, हो कि होइन? मैले अघि भर्खर सुरुमै बुझाएको, बुझेन भने रेकर्डेड भिडियो हेर, दुईचोटि बुझाइसकेँ। के भनेको मिड पोइन्ट हो, यन भनेको नि मिड पोइन्ट हो। त दुईटा मिड पोइन्टबाट एउटा यसरी लाइन बनो बनो भनेपछि के हुन्छ? KN is equal to 1/2 AD हुन्छ कि हुँदैन? The line joining the midpoints of any two sides of a triangle is parallel to the third side and half of it. Parallel पनि हुन्छ, अब प्यारलको हामीलाई यहाँ मतलब भएन हैन, यो र यो प्यारल पनि हुन्छ, त प्यारलको मतलब भएन, हाफ चाहिँ हुन्छ भन्ने बुझ। त यो एडी भनेको यल छ भने, एडी भनेको यल छ भने केएन भनेको कति हुन्छ? यल बाई 2 हुन्छ। कति हुन्छ? यल बाई 2 हुन्छ। हुन्छ कि हुँदैन? सबैजना क्लियर हो? एकदम क्लियर हो? हो। अब यसरी नै हेर, यसरी नै के हुन्छ? सबै काम तमाम हुन्छ। त यो केएन भनेको त केएलएमएन भनेको त स्क्वायर हो, क्वेसनमै भनेको छ, थोरै मैले भनेको। केएलएमएन भनेको के हो? स्क्वायर हो। त यो यल बाई 2 भएपछि यो पनि यल बाई 2, यो पनि यल बाई 2, यो पनि यल बाई 2 भयो, भयो कि भएन? भयो। त्यसो भयो भने एरिया के भयो? केएलएमएन भन्ने स्क्वायरको एरिया के भयो? L square. Length भनेको यल बाई 2 छ त यल बाई 2 को स्क्वायर गर्नु पर्यो, पर्यो। कति आयो? L square divided by L square by 4 आयो। L square L square cancel, 4 by 1 आयो। भनेपछि 4:1 हुँदो रहेछ एरिया, हुँदो रहेछ। अप्सन नम्बर बी ठिक। सबैले बुझ्यौ नि? यहाँ एउटै क्वेसनमा मेरो तिल निस्क्यो तिमीलाई बुझाउँदा बुझाउँदा। अब सबैले बुझ्यौ नि होइन? कोही छ नबुझ्ने भने ल बुझ त एकचोटि।
Who let the dogs out. अब अरू तरिकाबाट पनि गर्न मिल्छ, अरू तरिका तिमीहरू आफै खोज। यहाँ एउटा तरिका बुझाउँदाखेरि त यहाँ तेल निस्क्यो मेरो होइन, अरू डायगोनलतिरबाट खोज आफै गर। ल अर्कोमा जाउँ। ल
सर, यो 4 into 1 into 4 हो कि क्वेसनमा हेर्नु न, square and square formed by the mid point. म त 4 into 1 into 4 हुनुपर्ने सर, 1 into 4 हुनुपर्ने क्वेसनमा हेर्नु।
The ratio of areas between the square, एउटा स्क्वायर छ र त्यो अर्को स्क्वायर बनेको छ, अर्को स्क्वायर कसरी बनेको छ?
अर्को स्क्वायर कसरी बनेको छ?
कर्नर र इन्टरसेक्सनको मिड पोइन्टले बनेको छ।
कर्नर र इन्टरसेक्सनको मिड पोइन्टले बनेको छ।
भनेपछि एउटा ठुलो स्क्वायर हो, अर्को सानो स्क्वायर हो।
भनेपछि एउटा ठुलो स्क्वायर हो, अर्को सानो स्क्वायर हो।
कर्नर र इन्टरसेक्सनको मिड पोइन्टले बनेको भनेको सानो स्क्वायर हो।
कर्नर र इन्टरसेक्सनको मिड पोइन्टले बनेको भनेको सानो स्क्वायर हो।
त्यही भएर ठुलो स्क्वायर र सानो स्क्वायरको रेसियो निकाल्नु पर्ने हो, 4:1 आउँछ, ठुलो र सानो।
त्यही भएर ठुलो स्क्वायर र सानो स्क्वायरको रेसियो निकाल्नुपर्ने हो।
मैले सुरुमै बुझाएको हो त फिगर बनाएर, ठिक भजनजी? ल भजनजीको माइक अन भयो भने इको आउने रहेछ कि थियो। ल अर्को क्वेसनमा जाउँ अब। त्यसो भए अर्को फेरि अर्को क्वेसन आयो यहाँ। अब यो क्वेसन पनि, यो क्वेसन त क्वेसनै बुझ्दैनौ तिमीहरूले होइन। 14 भयो, 15 नम्बरको क्वेसन। ल बुझ्नेले अप्सन भन, नबुझ्नेलाई म छँदैछु जिन्दाबाद। के भनिराखेको छ? Calculate the area of circle which is inscribed within the square of area 100 centimeter square. यहाँ एउटा सर्कलको एरिया निकाल्नु पर्ने छ। त्यो सर्कलको एरिया चाहिँ, त्यो सर्कल चाहिँ कस्तो छ अरे भने, सर्कल चाहिँ कस्तो छ भने स्क्वायरको भित्र इन्स्क्राइब्ड भएर बसेको छ। स्क्वायरको भित्र के भएर बसेको छ? इन्स्क्राइब्ड। इन्स्क्राइब्ड भनेको कस्तो भने यस्तो हेर ध्यान दिएर, एउटा छ स्क्वायर, एउटा के छ? स्क्वायर छ। यो स्क्वायरको एरिया दिएको छ, ल म लेखिहाल्छु। एरिया अफ स्क्वायर दिएको छ 100 सेन्टिमिटर स्क्वायर हो। अब यो सर्कल छ एउटा यहाँ इन्स्क्राइब्ड भएर बसेको छ। इन्स्क्राइब्डको मिनिङ बुझ ल, के हो इन्स्क्राइब्ड भनेको? इन्स्क्राइब्ड भनेको ठ्याक्कै यसरी देख्यौ। इन्स्क्राइब्ड भनेको के रहेछ? ट्याक्क लाएर सर्कलका जुन सर्कमफरेन्सका पोइन्टहरू छन्, चारैवटा सर्कमफरेन्सका पोइन्टले चाहिँ केलाई छोएको छ? स्क्वायरलाई छोएको छ। यसलाई भनिन्छ सर्कल चाहिँ इन्स्क्राइब्ड भयो। स्क्वायरभित्र सर्कल के भयो? इन्स्क्राइब्ड भयो भन्छन् यसलाई, ठिक। अब हेर यहाँ स्क्वायरको एरिया दिएको छ 100 सेन्टिमिटर स्क्वायर। यो सर्कलको एरिया निकाल्नु भनेको छ। सर्कलको एरिया के हुन्छ? पाई आर स्क्वायर हुन्छ अथवा पाई इन्टु डायमिटरको स्क्वायर बाई 4 हुन्छ होइन। यो सर्कलको एरियाको फर्मुला हो। त अब हामीले हेर के गर्छौँ, स्क्वायरको एरिया दिएको छ भनेपछि स्क्वायरको एरिया भनेको के हुन्छ? एल स्क्वायर हुन्छ। एल स्क्वायर भनेको 100 आयो, आयो कि आएन? आयो। लेन्थ भनेको कति आयो? Square root of 100। Length आयो 10 सेन्टिमिटर। त यो कति हो? यो भनेको 10 सेन्टिमिटर आयो। सबै 10 आयो होइन, सबै साइड स्क्वायरको सबै साइड 10 भयो। अर्थात् यदि मैले यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी जोइन गरेँ भने, यो पोइन्टदेखि यो पोइन्टसम्म जोइन गरेँ भने के हुन्छ? यो हुन्छ डायमिटर। के हुन्छ यो? डायमिटर। र यो डायमिटर पनि कति भयो त्यसो भए? यो पनि 10 भयो। यो पनि के भयो? 10 भयो। त्यही भएर यहाँ हाम्रो डायमिटर पनि कति हुन्छ? 10 सेन्टिमिटर हुन्छ। त्यसो भए सर्कलको एरिया के भयो त? पाई इन्टु डायमिटरको स्क्वायर बाई 4। त पाई इन्टु डायमिटर भनेको 10 को स्क्वायर बाई 4। त पाई इन्टु 100 बाई 4, 4 25 चाहिँ 100 भयो, त 25 पाई आयो। 25 पाई भनेको सर्कलको एरिया हुने रहेछ। त्यही भएर अप्सन नम्बर बीमा हामीले टिक लगाउनु पर्यो। क्लियर? कति सजिलो छ, सबैले बुझ्या हो? कसैले नबुझेको छ भने प्लिज कमेन्ट, माइक अन हुँदैन, कमेन्ट गर।
सर इन्टरनल र एक्सटर्नल डिफर हुँदैन र कस्तो इन्टरनल डायमिटर र एक्सटर्नल डायमिटर भनेको यहाँ काहीँ केही थिकनेसको कुरा केही पनि गरेको छैन है त। यहाँ इन्टरनल एक्सटर्नल भन्ने कुरा केही पनि हुँदैन। ल अर्को क्वेसनमा जाउँ त। गुड, ल गुड, अर्को क्वेसनमा जाउँ। सर डायमिटर र एरिया सेम कसरी भयो? डायमिटर र एरिया कसरी सेम भयो र? डायमिटर र एरिया त सेम हुँदै हुँदैन नि। लेन्थ र डायमिटर सेम भयो क्या, स्क्वायरको लेन्थ र डायमिटर चाहिँ सेम भयो हैन। डायमिटर र एरिया सेम त कसरी भएको छ र? स्क्वायरको लेन्थ र डायमिटर चाहिँ सेम भएको छ हैन, किनकि यो पनि एउटा स्ट्रेट यसरी गएको हो, यो पनि एउटा स्ट्रेट गएको, किनकि दुईटा पोइन्टहरू यसरी छोएको छ नि त सर्कलले स्क्वायरको, त्यो दुइटै बराबरी हुन्छ। ठिक, ल 16मा जाउँ। यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन छ हेर, दिमाग लगाउनु पर्ने क्वेसन छ। आजको क्वेसनहरू दमदार क्वेसनहरू छन् है, सबै क्वेसनहरू के छन् अलिकति दमदार छन्, दिमाग लगाउनु पर्ने खालका छन्। सर्कलभित्र स्क्वायर किन भएन? किनकि स्क्वायरभित्र के भनेको छ? Calculate the area of circle which is, हेर सर्कलको एरिया निकाल्नु भनेको छ र सर्कल चाहिँ के छ अरे? Which is भनेको के हो? सर्कल चाहिँ इन्सक्राइब छ कहाँ भन्दा विथिन। विथिन भनेको के हो? प्रिपोजिसन पढेनौ इङ्ग्लिसमा, पछि पढ्छौ। स्क्वायर विथिनमा के छ? इन्सक्राइब भएको छ है त। इङ्ग्लिस पनि जान्नुपर्छ क्या, गाह्रो हुन्छ नत्र। ल अर्को जाउँ 16 number. A motorbike wheel makes 1000 revolution to cover 3140 meter, then find the radius of the wheel. ल हेर, एउटा मोटरसाइकलको के रहेछ भन्दाखेरि चक्का रहेछ। त्यो चक्का यदि 1000 चोटि घुम्यो भने, त्यो चक्का 1000 चोटि घुम्यो भने 3140 मिटर कुद्दो रहेछ हो। त रेडियस निकाल्नु भनेको छ, निकालेर कति हुन्छ? कसरी निकाल्ने भन्ने कुरा होला कतिलाई त हैन, कतिले यस्तो क्वेसन देखेको पनि होला, गरेको पनि होला। बेलुका नेपालीजीले भन्नुभएको छ 1 मिटर। बेलुका नेपालीजी तपाईँ साँझ साँझको बेला जन्मिनु भएको थियो कि नाम कसरी बेलुका राखियो म त कुरै बुझिनँ। कि तपाईँको न्वारानको नाम राख्दाखेरि नाम भेटाएन नि बेबाट? जिस्केको है, यत्तिकै जिस्केको है, नरिसाउनु। मैले जेन्युनली सोधेको हो कि खासमा। डिफिकल्ट क्वेसन। ए कोड गर, तिमी आफ्नो नाम चेन्ज गरेर आऊ। नाम चेन्ज गरेर गर्दैनौ तिमीलाई म पनिसमेन्ट दिन्छु। नाम चेन्ज गर छिटो। आफ्नो नामको कसले के के राखेको छैन चेन्ज गरिहाल। 1 मिटर I guess, यसो पनि गेस गर्नुपर्छ। 50 सेन्टिमिटर पनि आइराखेको छ। ल हेर, ध्यान दिएर हेर ल, एउटा कुरा तिमीहरू बुझ। यो के हो भन्दाखेरि हेर, तिमीहरू म ध्यान दिएर बुझाउँछु है, यहाँ ध्यान दिएर हेर। यो के हो? एउटा लाइन हो। यसलाई लाइन नभन, यसलाई के भन? यसलाई डोरी भन। यसलाई के भन? यसलाई डोरी भन, ठिक छ। यो ए बी भनेको के हो? डोरी हो। अब म के गर्छु हेर, एबी भन्ने डोरी छ। यो एबी भन्ने डोरीको त लेन्थ हुन्छ नि, लेन्थ, यसको त लेन्थ हो। अब यो एबी भन्ने डोरीलाई म के गरिदिन्छु भने यहाँ म ए भन्ने पोइन्ट राख्छु अनि यसलाई यसरी यो डोरीलाई घुमाएर एउटा सर्कल बनाइदिन्छु यसरी। बुझ्यौ? बुझ्यौ बुझिनौ? यहाँ मैले ए भन्ने पोइन्ट राखेँ, यसलाई यसरी मैले घुमाइदिएँ अनि के बनाइदिएँ? सर्कल बनाइदिएँ। जादु भयो, म जादुगर हो नि त हैन। त यो भनेको ए पोइन्ट पनि यही भयो, बी भन्ने पोइन्ट पनि यही भयो नि, हो कि होइन? भयो। त हेर यो पुरै लेन्थ, यो पुरै यदि नाप्ने हो भने हामीले कति आउने रहेछ? यसको लेन्थ यल हुने रहेछ। यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी भन्छौँ सर्कुमफरेन्स। सर्कलको बेलामा यसलाई नै हामी भन्छौँ परिधि, सर्कुमफरेन्स भन्छौँ। यो भनेको लेन्थ नै हो, केही होइन, ठिक छ। त हेर, एक रिभोल्युसन, एक चक्कर घुम्नु भनेको के हो? एबाट घुमेर बीमा आउनु हो कि होइन? त वान रिभोल्युसन भनेको के हो भन्दा एक चक्कर लगाउनु भनेको कति कुद्नु हो? 2 पाई आर कुद्नु हो कि होइन? हो। अनि 1000 रिभोल्युसन भनेको कति कुद्नु हो? त्यसो भए 1000 रिभोल्युसन भनेको 1000 इन्टु 2 पाई आर कुद्नु हो कि होइन? हो। भनेपछि त क्वेसनमा के भनेको छ? 1000 रिभोल्युसन कुद्दाखेरि 3140 मिटर कुदो रे भनेको छ। अर्थात् 1000 इन्टु 2 पाई are भनेको के हुँदो रहेछ? 3140 मिटर हुँदो रहेछ। बुझ्यो? 1000 रिभोल्युसन कुद्नु भनेको 1000 इन्टु 2 पाई are हो। र क्वेसनमा चाहिँ के भनेको छ? 1000 रिभोल्युसन कुद्नु भनेको 3140 कुद्नु हो भनेर भनिराखेको छ। त दुइटै बराबरी भयो। त बराबरी भयो भने के गर्ने? हिसाब गर्ने। 1000 into 2 into 22 divide by 7 R equal to 3140। अब रेडियस निकाल, यहाँबाट कति आउँछ निकाल ल, तिमीहरू आफै काटकुट गरेर निकाल, म डाइरेक्ट निकालिदिन्छु। डिभाइडेड बाई 2 इन्टु 22 इन्टु 1000 गर्दाखेरि आयो 0.49995 भनेको 0.499 भन्नुको मतलब 0.5 आयो। अब यहाँ हेर, यो मिटरमा दिएको छ भनेपछि रेडियस पनि केमा आयो? मिटरमा आयो। त 0.5 मिटर भनेको कति हो? 50 सेन्टिमिटर हो। अप्सन नम्बर बी हो। कुरो बुझ्यो त्यो कुरा? ल, रिभोल्युसन भनेको घुम्नु हो क्या, चक्का इमेजिन गर न यार, चक्का घुमेको, चक्का यसरी घुम्दैन प्रदीपजी, प्रदीप स्था। ल सबैले बुझ्यो हो नि होइन? काम तमाम भयो नि क्वेसनको कि तपाईँको भयो काम तमाम? प्रशान्त यादवजी कमेन्ट गर्नु, अजय यादवजी कमेन्ट गर्नु त। One revolution is equal to 2 pi r how? एक रिभोल्युसन भनेको के हो? एक चक्कर घुम्नु हो कि होइन? सर्कलको एक चक्कर घुम्नु भनेको एक रिभोल्युसन हो। एक चक्कर भनेको के हो? एउटा सर्कुमफरेन्स हो। एक चक्कर भनेको एउटा सर्कुमफरेन्स हो। एउटा सर्कुमफरेन्स भनेको 2 पाई आर हो। त्यही भएर वान रिभोल्युसन भनेको 2 पाई आर हो। बुझ्नुभयो? अगाडिको क्वेसन ल स्क्रिनसट गर्ने भए गरिहाल्नु प्रशान्त यादवजी। आशिषजी कमेन्ट गर्नु। सर 0.5 ले किन मल्टिप्लाई गर्नुभयो? केलाई 0.5 ले मल्टिप्लाई गरेँ मैले? अनादीप सिंहजी पख्नु ल, अनादीप सिंहजी भन्नु त मैले केलाई 0.5 ले मल्टिप्लाई गरेँ यहाँ, मैले बुझिनँ। 0.5 मिटर थियो, यसलाई मैले सेन्टिमिटरमा कन्भर्ट गर्न 100 ले मल्टिप्लाई गरेँ हो नि त। 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ नि त, होइन? त्यो कुरा पढेको छैनौ त्यो? यहाँ हेर, यहाँ हेर, एउटा गीत याद गर तिमीहरू सबैले, एउटा गीत म गाउँछु याद गर, अथवा ऱ्याप याद गर। के ऱ्याप छ? मिली सेन्टी डेसिमिटर, के अरे? Milli centi decimeter deca hecto kilometre, के अरे? Milli centi decimeter deca hecto kilometre, य milli centi decimeter deca hecto kilometre, य milli centi decimeter deca hecto kilometre, milli centi decimeter deca hecto kilometre. यसरी याद गर, आफै कन्भर्जन आउँछ। ठिक छ? यहाँबाट हेर न, यहाँ 10 10 को डिफरेन्स हुन्छ क्या, 10 10 को डिफरेन्स हुन्छ।
सर यो पाई कहाँबाट आयो सर?
पाई कहाँबाट आयो? सर्कुमफरेन्स भनेको पाई हो नि त। वान सर्कुमफरेन्स भनेको के हो?
ए
वान सर्कुमफरेन्स भनेको 2 पाई आर हो। ल अरू क्वेसनमा जाउँ।
हजुर।
यही क्वेसनमा यहाँ अल्झिरहेको भने तिमीहरूको ती अहिले 100वटा क्वेसन आउँछ, मलाई थाहा छ। धेरै टाइम एउटा क्वेसनमा अल्झिनु हुँदैन क्या, के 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 निकालिरहेको छौ तिमीहरूले, मलाई थाहा छ। ल अब यहाँ हेर अर्को क्वेसन, ल यो क्वेसन गर सबैले, माइक्रोफोन अफ सबको। क्वेसन म बुझाइदिन्छु, ध्यान दिएर हेर। क्वेसनमा के भनिराखेको छ? Find the total cost of polishing the floor. एउटा फ्लोर छ, फ्लोर भनेको के हो? भुइँ। त भुइँमा के गर्नुपर्ने छ? पोलिस, एसियन पेन्टको रङ लगाएर पोलिस गर्नुपर्ने छ। र पोलिस गर्नको लागि टोटल कस्ट कति राख्छ भनेर सोधेको छ। निकालौँ ल अहिले अन्तिममा। If cost per meter square is rupees 15, ल हेर, कस्ट पर मिटर स्क्वायर भनेको दिएको छ रुपिस 15, भनेको मतलब एक मिटर स्क्वायरलाई पोलिस गर्नु पर्यो भने 15 रुपियाँ पर्छ। एक मिटर स्क्वायर भुइँलाई पोलिस गर्नु पर्यो भने 15 रुपियाँ पर्छ।
त टोटल पोलिस गर्नु पर्यो भने कति पर्छ टोटल कस्ट निकाल्नु भनेको। अब हेर अर्को के दिएको छ। The floor of building consist of 2000 tiles which are rhombus shaped, each of its diagonal are 40 and 20 centimeter in length. ल हेर, ध्यान दिएर हेर है त। एउटा मानिलिउँ यो फ्लोर छ, यो एउटा ठुलो फ्लोर भयो। यो फ्लोरमा के छ भन्दा 2000 वटा रोम्बस सेपको टाइल्सहरू छ, सानो सानो पुचुङ्ग्रे पुचुङ्ग्रे टाइल्सहरू छ। त यहाँ एउटा टाइल, दुईटा टाइल, तिनटा टाइल, चारटा टाइल, पाँचवटा टाइल, छवटा टाइल, सातवटा टाइल, आठवटा टाइल, यसरी कतिवटा छ? 2000वटा टाइल छ। त एउटा सानो रोम्बस सेपको टाइल छ, कतिवटा? 2000वटा छ। यसरी चाहिँ बनेको छ यो ठुलो फ्लोर। अब यो सानो रोम्बसको के दिएको छ? डायगोनल दिएको छ, 40 सेन्टिमिटर र 25 सेन्टिमिटर भन्ने डायगोनल दिएको छ। यसको डायगोनल D1, अर्को डायगोनल D2। त यो सानो रोम्बसको डायगोनल दिएको छ 40 सेन्टिमिटर, D2 दिएको छ 25 सेन्टिमिटर। अब यसलाई पुरै पोलिस गर्नुपर्ने छ। यो सबैलाई पोलिस गर्दाखेरि कति पैसा पर्छ भनेर सोधेको छ। त सुरुमा हामीले के गर्नु पर्यो? एरिया टु बी पोलिस्ड निकाल्नु पर्यो। एरिया टु बी पोलिस्ड भनेको कति एरियामा पोलिस गर्ने पहिला त त्यो निकाल्नु पर्यो नि त, हैन? त यो फ्लोरमा पुरै पोलिस गर्नुपर्ने छ। यो फ्लोरमा जम्मा 2000वटा रोम्बस छ भनेपछि एरिया अफ 2000 रोम्बस गर्नु पर्यो कि परेन? पर्यो, पर्यो। त एउटा रोम्बसको एरिया कति हुन्छ? 1/2 इन्टु D1 into D2 हुन्छ। त 2000 वटाको के हुन्छ? 2000ले मल्टिप्लाई गरिदिने। त 2000 इन्टु 2 इन्टु कति? 40 इन्टु कति त 25, यहाँ 1/2 है। कति आयो ल हेर, 2000 जा 2000। त हिसाब गर, 25 चौको 100, कतिवटा जिरो? 1 2 3 4वटा जिरो, 1 2 3 4, राम राम। यति सेन्टिमिटर स्क्वायर आयो। यति के आयो? सेन्टिमिटर स्क्वायर आयो। यहाँसम्म सबैलाई क्लियर होला। एकै दाइँ सकेट हजार 10 लाख 10 लाख, राम राम, 10 lakh centimetre square area polish गर्नुपर्ने छ। कति पैसा लाग्छ त? हेर क्वेसनमा के दिएको छ, 1 मिटर स्क्वायर पर भनेको के हो? 1 मिटर स्क्वायर पोलिस गर्नु पर्यो भने 15 रुपियाँ लाग्छ। अब यहाँ तिमीहरूले एउटा कुरा हेऱ्यौ होला, के हेऱ्यौ? 1 मिटर स्क्वायरलाई 15 रुपियाँ लाग्छ, तर यहाँ सेन्टिमिटर स्क्वायर छ, युनिट त फरक छ। युनिट के गर्नु पर्यो? युनिट बनाउनु पर्यो एउटै, कि त दुइटैलाई मिटर स्क्वायर बनाऊ कि त दुइटैलाई सेन्टिमिटर स्क्वायर बनाऊ। त म के गर्छु? दुइटैलाई मिटर स्क्वायर बनाइदिन्छु। ल हेर, अब यसलाई हेर है, मिटर स्क्वायरमा चेन्ज गर्ने, मिली सेन्टी डेसिमिटर थाहा छ। 1 मिटर भनेको के हुन्छ? 100 सेन्टिमिटर हुन्छ। त 1 सेन्टिमिटर भनेको कति हुन्छ? 1/100 सेन्टिमिटर हुन्छ। हेर यहाँ ध्यान देऊ त, यहाँ 1 2 3 4 5 6वटा जिरो छ होइन। अब यसलाई मिटर स्क्वायरमा कन्भर्ट गर्न के गर्नु पर्यो? हेर, सेन्टिमिटर स्क्वायर भनेको के हो? सेन्टिमिटर इन्टु सेन्टिमिटर हो नि त होइन। त यसलाई मिटर इन्टु मिटरमा कन्भर्ट गर्दा के हुन्छ? 100 इन्टु 100ले डिभाइड गर्नु पर्यो क्या, दुईचोटि 100ले डिभाइड गर्नु पर्यो, किनकि यहाँ स्क्वायर छ, त्यही भएर। सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्न 100ले डिभाइड गर्ने हो, सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्न दुईचोटि 100ले डिभाइड गर्ने हो, सेन्टिमिटर क्युबलाई मिटर क्युबले डिभाइड गर्न, मिटर क्युबमा कन्भर्ट गर्न तिनचोटि 100ले डिभाइड गर्ने हो होइन। त कति आयो? यति त मिटर स्क्वायर आयो। यो भनेको कति हो? 1 2 3 4, 3 4 भनेको 100 मिटर स्क्वायर आएछ। त हेर, 1 मिटर स्क्वायरलाई पोलिस गर्नु पर्यो भने 15 रुपियाँ, त 100 मिटर स्क्वायरलाई पोलिस गर्नु पर्यो भने कति रुपियाँ भन्दा 15 इन्टु 100, 1500 रुपियाँ। अप्सन नम्बर डीमा भयो काम तमाम। क्लियर भयो? सजिलो छ नि होइन? अलि लम्बा चौडा छ होइन छन चाहिँ, तर सजिलो छ, गाह्रो छैन। ल नेक्स्ट, बडा मजाको छ, इन्टरेस्टिङ क्वेसन। अब हेर, यो पनि फेरि नबुझेर तिमीहरूको दिमाग खराब हुन्छ। 18मा छौ, अघि कलि आउटर इनर के के भन्दै थियो नि, ल हेर तिम्रो यहाँ देख्छौ अब इनर। ल The outer circumference of a circular track is 220 meter. भन्नुको मतलब के? यहाँ आउटर सर्कुमफरेन्स एउटा ट्र्याक रहेछ। सर्कुलर ट्र्याक भनेको के हो? सर्कुलर बाटो छ, एउटा ट्र्याक छ। ल, एउटा यो सर्कल भयो, अर्को यो सर्कल भयो। लु मिले मिलोस्, मिल्यो होइन? त्यो एउटा यहाँ मैले सर्कुलर ट्र्याक बनाएँ। अब यसको यो बाहिरको सर्कुमफरेन्स दिएको छ, बाहिरको सर्कलको सर्कुमफरेन्स कति दिएको छ? 220 मिटर दिएको छ हो। अनि के भनेको छ? Find the cost of leveling the track at the rate of 50 पैसा पर मिटर स्क्वायर। हेर यहाँ rate of levelling, rate नलेखौँ ल, कस्ट अफ कति? 1 meter square, 1 meter square कति हुँदो रहेछ? 50 पैसा पर्ने रहेछ हैन। अब यो ट्र्याकलाई लेभलिङ गर्नु भनेको के हो? अब यसलाई मिलाउनु भनेको क्या, यो जुन बाटो छ नि, यो बाटोलाई मिलाउनु पर्ने छ। यो बाटो यहाँ सेडेड गर्दैछु म, सेड भन्दा पनि कलरै हालिदिउँ, कलर राम्रो देखिन्छ। ल, यो ट्र्याकलाई यहाँ लेभलिङ गर्नुपर्ने छ, यो पहेँलोवाला कलरलाई। अनि अर्को के दिएको छ? If the track is 7 meter wide everywhere, यो ट्र्याक चाहिँ 7 मिटर के छ? वाइड छ। भन्नुको मतलब यो 7 मिटर छ, ठिक छ। त कति पैसा पर्छ भनेर निकाल्नु भनेको छ। सुरुमा के गरौँ? यो ट्र्याकको एरिया निकालौँ। यो जुन ट्र्याक छ, यो ट्र्याकको एरिया हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? मजाले सक्छौँ, मजाले सक्छौँ। त हेर यहाँ यो बाहिरको रेडियस मानिलिउँ मैले क्यापिटल आर माने, भित्रपट्टिको रेडियस मैले मानिलिउँ स्मल are माने, हो माने। त बाहिरको सर्कलको एरियामा भित्रको सर्कलको एरिया घटायो भने त यो पहेँलो कलरको भाग आउँछ। त्यही भएर म निकाल्दैछु area of track. Area of track भनेको के हुन्छ? Area of outer circle, area of outer circle minus area of inner circle हुन्छ, होइन त? यहाँ त छैन नि कसैलाई के कन्फ्युजन। त बाहिरको सर्कलको एरिया भनेको के हो? पाई आर स्क्वायर. भित्रको circle pi into r square. त पाई कमन लियो भने कति आउँछ? R square minus r square आउँछ। अब हेर, बाहिरको रेडियस कति हुन्छ यहाँ निकालौँ, सर्कमफरेन्स दिएकै छ। त 2 pi r is equal to 220 भयो। त यहाँ 2 into 22 by 7 into r equals to 220 भयो। त 22 10 जा 220, 2 5 जा 10 भनेपछि बाहिरको रेडियस कति आयो? 35 मिटर आयो। क्लियर छ नि सबैलाई? कोही नबुझ्ने छैन नि यहाँसम्म। अब भित्रको रेडियस कति आउँछ हेर त, 35मा यो 7 घटाइदियो भने भित्रको रेडियस आउँछ भनेको 28 मिटर भनेको भित्रको रेडियस हो। दिपेन्द्रजी भन्नु त कहाँ बुझ्नु भएन तपाईँले?
Yes sir.
के बुझ्नु भएन भन्नु त मलाई दिपेन्द्रजी? बोल्नु भएन है। ल हेरौँ, अब put the formula get the answer. Pi 35 को स्क्वायर माइनस 28 को स्क्वायर, हिसाब किताब गर्दा कति आउने रहेछ हेरौँ। 35 को स्क्वायर माइनस 28 को स्क्वायर गर्दा
सर, यो radius of outer circle minus inner circle गर्नुभएछ।
होइन, रेडियस अफ आउटर सर्कल यहाँबाट निकाले, सर्कमफरेन्सबाट निकाले,
त्यसमा हजुर।
किनकि बाहिरको सर्कलको सर्कमफरेन्स दिएको छ, त्यही भएर बाहिरको सर्कलको रेडियस आयो।
आयो।
अनि यो बाटोको विड्थ दिएको छ 7 मिटर,
हजुर।
त बाहिरको रेडियसमा 7 घटाइदियो भने भित्रको रेडियस आयो, यी आयो।
आयो।
अब एरिया निकाल्नु पर्ने छ यो पहेँलो कलरको,
हजुर।
भनेको बाहिरको सर्कलको एरियामा भित्रको सर्कलको एरिया घटाइदियो भने आउँछ कि आउँदैन?
आउँछ।
आयो, 441 पाई आयो।
अँ।
ल अब माइक अफ गर्नु, अब अगाडि बढ्छौँ। त बाटोको एरिया आयो। क्वेसनमा सोधेको के हो? क्वेसनमा चाहिँ यो बाटोलाई लेभल गर्नु पर्यो भने कति पैसा लाग्छ भनेर सोधेको छ र के दिएको छ? 1 मिटर स्क्वायर बनाउनु पर्यो भने 50 पैसा, 50 पैसा भनेको 0.5 रुपियाँ, रुपियाँमा निकालौँ है त। ल अब यदि 1 मिटर स्क्वायरको लागि 0.5 रुपियाँ लाग्छ अरे भने 441 पाई मिटर स्क्वायरको लागि कति रुपियाँ लाग्छ? 441 पाई इन्टु 0.5 रुपियाँ लाग्छ। तपाईँ निकाल कति पैसा लाग्यो? 441 into by 7 0.5। Mic off गर, कति आयो? 441 into 22 by 7 into 0.5 गर्दाखेरि आयो 693 रुपियाँ लाग्ने रहेछ, रुपिजमा रहेछ है। अप्सन पनि रुपिजमै दिएको छ।
गौरं अवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नम्बर
शिवगुरु रक्षात्मं शिवगुरु
माइक कसको?
कसको माइक अन?
जय जय।
कसको माइक अन?
सर यो पूजा भन्नेको हो सर? पूजा भन्नेको, पूजा भन्नेको हो सर।
पूजा पूजा भन्नेको पूजाजी माइक अन गर्नु त एकचोटि।
सर, मोबाइल ह्याङ भएर मिस्टेकली अन भइहालेको थियो।
तपाईँलाई छोड्दै एकचोटि ल मैले। ल सबैले बुझ्यो होइन यो क्वेसन? काम तमाम भयो यो क्वेसनको। स्क्रिनसट गर्नेमा गरिहाल्नु है, यो पिडिएफ अहिले आउँदैन, 4-5 दिन पछाडि आउँछ एकैचोटि सकिएपछि मात्रै। ल अरू क्वेसनमा जाउँ। यहाँ अनादीप सिंहजीले हात उठाउनु भएको छ। अनादीप सिंहजी भन्नुहोस् त, तपाईँलाई कहाँ कन्फ्युजन भयो?
सर यहाँ 1 मिटर स्क्वायर अनि के छ 0.5 होइन, त्यो कहाँबाट हो सर?
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, ध्यान दिएर हेर्नु है। यहाँ रेट अफ 50 पैसा के लेखेको छ? 50 पैसा पर एसक्युएम लेखेको छ। यसको अर्थ के हो? 50 पैसा पर एसक्युएम। यो भने के हो? 50 पैसा पर एसक्यू भनेको स्क्वायर, एम भनेको मिटर हो। यसको मतलब 50 पैसा पर मिटर स्क्वायर हो। यसको मतलब 50 पैसा पर 1 मिटर स्क्वायर भनेको हो। बुझ्नुभयो?
हजुर सर।
ल अर्को क्वेसन 70 नम्बरको देखाइदिनु। ल 70 नम्बरको स्क्रिनसट गरिहाल्नु सबैले। ल नेक्स्ट क्वेसन। ल यो त तिमीहरूले गर्न सक्छौ, सजिलो छ। 19 number, a towel when bleached. अब यो ब्लिच्ड भनेको बुझ तिमीहरू आफै होइन, यो केमिकल सेमिकलमा के के डुबाएर यताउति गर्ने प्रोसेस हो होइन, ब्लिचिङ प्रोसेस भन्छ नि होइन। एउटा टावेललाई के गरिएछ? ब्लिच गरिएछ। टावेल भनेको के हुन्छ? तौली। नुहाएपछि तिमीहरूले पुछ्छौ नि पुरै जिउ, त्यो तौली भनेको टावेल हो। अब त्यो टावेललाई जब ब्लिच गरियो त्यसको 20% लेन्थ हराएर गयो भने घटेछ क्या, टावेलको लेन्थै घटेछ, 20%ले घटेछ। र टावेलको ब्रेथ घटेछ 10%ले, लस्ट भनेको छ त घटेछ, ब्रेथ घटेछ 10%ले भने एरिया कति पर्सेन्टले कम भयो भनेर सोधिराखेको छ हामीलाई। एरिया कति पर्सेन्ट कम भयो भनेर सोधिराखेको छ। अब तिमीहरूले निकाल्न सक्छौ यहाँ। अब हेर यहाँ ध्यान दिएर हेर, एउटा टावेल थियो त टावेल भनेपछि यहाँ लेन्थ र ब्रेथको कुरा गरेको छ, रेक्टेङ्गलकै कुरा हो, यो अघि जस्तै क्वेसन हो। लेन्थ यल थियो, ब्रेथ बी थियो। अब यसलाई ब्लिचिङ गरेपछि के भयो? घटो। यसको लेन्थ के भयो? यसको लेन्थ भयो क्यापिटल एल, ब्रेथ भयो क्यापिटल बी। क्यापिटल एल भनेको के हुन्छ? ओरिजिनल लेन्थमा 20% घटो भनेको 0.8 एल आयो। यसको ब्रेथ के हुन्छ? 10% घटो, माइनस 10% अफ यल।
त कति भयो? 0.9 एल आयो। अब एरिया निकाल। यसको एरिया भनेको एल इन्टु बी हुन्छ। यसको एरिया भनेको कति हुन्छ? 0.8 इन्टु 0.9 एलबी हुन्छ। मल्टिप्लाई गर्दा कति आउँछ? 0.8 इन्टु 0.9 गर्दा 0.72 एलबी आयो। यसको एरियालाई क्यापिटल ए मानिदिउँ ल। यहाँसम्म त सबैले बुझेकै छ, यहाँसम्म त कसैको केही कन्फ्युजनै छैन, होइन? अब कति पर्सेन्टले एरिया घट्यो भनिराखेको छ, कति पर्सेन्टले एरिया घट्यो त पर्सेन्टेज डिक्रिज निकाल्नु भनेको हो। जहिले पनि यसरी पर्सेन्टेज इन्क्रिज डिक्रिज निकाल्यो भने के गर्ने? 100% गरिदिइहाल्ने, माथिपट्टि एरियाको डिफरेन्स लिने, जुन ठुलो माइनस सानो गर, सानो माइनस ठुलो गर, बाहिर मोडुलस दियो, केही फरक पर्ने वाला छैन। तलपट्टि के गर्ने? डिभाइड गर्ने। केले डिभाइड गर्ने? जेले कम्पेयर गरेको छ, जेको आधारमा कम्पेयर गरेको छ। त यहाँ के भनेको छ? कति पर्सेन्टेज एरिया घट्यो भनेको पुरानो तौलियाको भन्दा नयाँ तौलियाको कति एरिया घटेको छ। त पुरानो तौलियाको भन्दा त पुरानो टवेलको एरिया भनेको के हो? बेस हो, आधार हो। त्यही भएर पुरानो तौलियाको एरियाले डिभाइड गर्नु पर्यो। त कति आयो? 0.72 LB minus, sorry, LB minus 0.72 LB divided by LB into 100 percentage। कति आयो? 1 minus 0.72 equal to 0.28। 0.28 LB divided by LB into 100 percentage। LB LB cancel, यो आयो 28 पर्सेन्टेज। र 28 पर्सेन्टेजले एरिया घटेको रहेछ। अप्सन नम्बर डी टिक लगाउनु पर्ने रहेछ। बुझ्यो? कमला मगर्जी भन्नुहोस् त, अघिदेखि हात उठाइराख्नु भएको थियो कमलाजीले।
सर, मेरो अघि नै लाइन गएको थियो, त्यो 9 र 10को पठाइ उ गरिदिनु न, म स्क्रिनसट गर्छु, देखाइदिनु न।
ल मैले लास्टमा देखाइदिन्छु ल, अब सकिन पनि लाग्यो क्लास।
हस् ल।
सबै एक एकवटा क्वेसन देखाइदिन्छु सबैलाई।
सर, त्यो सानो रेक्टेङ्गलवाला अलि सम्झाइदिनु न।
यहाँ तपाईँले अलिक तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको थोरै प्रब्लम भयो है, यहाँ ध्यान दिएर हेर्नु के भनेको छ। ब्लिचिङ गरेपछि लेन्थ चाहिँ 20% घट्यो, लस्ट भनेको घट्यो, ब्रेथ चाहिँ 10% घट्यो, लेन्थ 20% घट्यो, ब्रेथ 10% घट्यो। त हेर्नुहोस् लेन्थ कति भयो? पुरानो लेन्थ यल थियो भने अब 20% घट्यो, त 20% अफ यल भयो। ब्रेथ कति भयो? पुरानो ब्रेथ बी थियो, 10% घट्यो त माइनस 10% अफ बी भयो। यही त गरेको हो। यो 0.8 एल आयो, यो 0.9 बी आयो, सजिलो छ है त। 20% घटेको हो है, 20 मिटर 20ले घटेको भनेको होइन, 20% घटेको हो। यहाँ यो फेरि एल माइनस 20 गर्नुभयो काम तमाम हुन्छ तपाईँको, यहाँ एल माइनस 10 गर्नुभयो काम तमाम हुन्छ तपाईँको, त्यसरी गर्ने होइन। 20% घटेको हो। के को 20%? ओरिजिनलको 20%। अर्को ब्रेथ भनेको 10% घटेको हो। के को 10%? ओरिजिनल ब्रेथको 10% घटेको। त्यस्तो हो।
सर, यो 0.8 आएको चाहिँ मैले बुझिनँ।
हे प्रभु, यो त एकदम सजिलो छ नि यार। हेर न यहाँ यो एल भयो, 20% भनेको के हो? 0.2 हो। 20% भनेको 20 बाई 100 इन्टु यल, त यल माइनस 0.2 एल भनेको 0.8 एल हो।
हजुर। हजुर। हजुर।
अब यो सबै मैले गरिदिनुपर्छ र यत्रो गर्न थाल्यो
ए हस् सर, एललाई वान माने।
3 पेज हुन्छ यसरी गर्न थालेपछि फेरि।
हस् हस् सर, thank you.
यसलाई वान सपोज गरे होस्।
हजुर हजुर, जे सपोज गर्दा पनि हुन्छ। तपाईँले एललाई 1 सपोज गर्नु, 5 सपोज गर्नु, 20 सपोज गर्नु, अन्तिममा आउँछ एउटै। 1 करोड एज्युम गरे पनि हुन्छ, केही फरक पर्दैन है त। अर्को यो कति हो? 19 भनेपछि यो 20। ल आजको लास्ट क्वेसन। यो 20 नम्बरको त केही क्वेसनै होइन, बुझेपछि सकियो। 20 नम्बरको क्वेसन बुझेपछि सकियो है, एकैछिनमा सकिन्छ। हेर्नु यहाँ, what will be the ratio between, ratio निकाल्नु भनेको छ, ratio between area of rectangle. Area of rectangle भनेपछि एउटा रेक्टेङ्गल रहेछ, एउटा रेक्टेङ्गल रहेछ है त। यहाँ एबिसिडी भन्ने एउटा रेक्टेङ्गल छ। What will be the ratio between the area of rectangle and area of triangle? अर्को एउटा ट्रायङ्गल पनि छ, अर्को एउटा के छ? ट्रायङ्गल पनि छ। अब ट्रायङ्गल कहाँ छ भन्ने कुरा हो। Area of triangle with one of its sides of the rectangle. ट्रायङ्गलको एउटा साइड चाहिँ रेक्टेङ्गलको छ अरे, ट्रायङ्गलको एउटा साइड चाहिँ के छ अरे? रेक्टेङ्गलको साइड चाहिँ छ अरे। एउटा साइड मानिलिउँ, ट्रायङ्गलको एउटा साइड मैले मानिलिउँ डिसी माने, ट्रायङ्गलको एउटा साइड मैले के मानिलिउँ? डिसी माने। With one of the sides of the rectangle as base and a vertex on the opposite side of the rectangle. रेक्टेङ्गलको opposite side भनेको कुन हो? यो एबी हो। यो कुन हो? एबी हो। यो एबीमा कहीँ भर्टेक्स छ अरे एउटा, जहाँ पनि हुन सक्छ। ल मैले यहीँ मानिदिएँ, यहाँ भर्टेक्स छ अरे एउटा। यसरी एउटा के भनौँ? ट्रायङ्गल भनौँ। यो भयो के। अब निकाल्नु के भनेको छ? क्वेसन त बुझ्नुभयो नि, यो क्वेसन त सबैले बुझ्नुभयो होला। क्वेसन नबुझ्ने या क्वेसन नबुझ्ने भने भनिहाल्नु अहिले नै। ल अब यहाँ रेक्टेङ्गलको एरिया र ट्रायङ्गलको एरियाको रेसियो निकाल्नु भनेको छ। यो कति हुन्छ अरे? त हामीलाई थाहा छ, एउटा थ्योरमले भन्छ, एउटा थ्योरमले के भन्छ? यदि कुनै प्यारलोग्राम र ट्रायङ्गल एउटै बेसमा छ र एउटै प्यारल लाइनमा छ भने, यदि कुनै प्यारलोग्राम र ट्रायङ्गल एउटै बेसमा छ, यहाँ सिडी भन्ने एउटै बेस छ र एउटै प्यारल लाइनमा छ, यो दुईटा प्यारल लाइनमा छ भने प्यारलोग्रामको एरिया ट्रायङ्गलको डबल हुन्छ। प्यारलोग्रामको एरिया के हुन्छ अरे? ट्रायङ्गलको डबल हुन्छ। प्यारलोग्रामको एरिया के हुन्छ? ट्रायङ्गलको डबल हुन्छ। रेक्टेङ्गल भनेको पनि प्यारलोग्राम हो, त्यही भएर रेक्टेङ्गलको एरिया के हुन्छ? 2 टाइम्स एरिया अफ ट्रायङ्गल हुन्छ, divided by area of triangle त छँदैछ। भनेपछि कति आयो? 2 आयो। 2 भनेको के हो? 2 बाई 1 हो। 2 बाई 1 भनेको के हो? 2:1 हो। अप्सन नम्बर डी हो। हो, काम तमाम। सबैले बुझेको हो? कुराकानी क्लियर? ल स्वरूप खड्का भन त। स्वरूप खड्का, अनदीप सिंह, के यो कन्फ्युजन तिमीहरूको? कन्फ्युजन दूर गरिहाल।
सर, एउटा आउट अफ सब्जेक्ट क्वेसन छ।
आउट अफ सब्जेक्ट त कसरी हुन्छ? म्याथ के सोध्नु यार, अरू तपाईँलाई कसरी आउँछ?
मतलब म्याथैको छ तर यो विषयबारे छैन।
ए लक्षण पखायो, पहिला यो क्वेसनको सबै चिज सबैलाई बुझौँ, सबैले बुझे भन्नु न, अनि त्यसपछि गरौँला नि।
हुन्छ सर।
अल क्लियर हो? ल एकचोटि सबैले स्क्रिनसट गर्ने छ, म क्वेसनहरू सबैलाई देखाइदिन्छु, स्क्रिनसट गरेर एक एकचोटि गरेर। ल।